And welcome to the Power Circle. I'm your host Susmi Kadel. आजको कार्यक्रम the power सर्कलमा हाम्रो विशेष अतिथि हुनुहुन्छ जेन्जी आन्दोलनको तीव्र पीडामा सङ्घर्ष गर्दै आइरहनु भएको एक निडर र साहसी महिला, अझ भनौँ प्राध्यापक रविलक्ष्मी चित्रकारसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। जेन्जी आन्दोलनका क्रममा आफ्नै निवासमा जिउँदै जलाइनु भएकी झलनाथ खनालकी श्रीमती रविलक्ष्मी चित्रकारको स्वास्थ्यमा अहिले क्रमिक सुधार आइरहेको छ। जिउँदै जलाउने प्रयासदेखि अहिलेको अवस्थासम्म आइपुग्दा उहाँले भोग्नुभएका पीडा धेरैका लागि चासोको विषय बन्न सक्छ। दिल्लीबाट उपचार सकेर नेपालमा आएपछि उहाँ अब नेपालमै उपचार गराउने सोचमा हुनुहुन्छ। नेपालको स्वास्थ्य सेवा, आर्थिक अभाव, राजनीतिक अस्थिरता र युवा आन्दोलनको वास्तविकतासँग जोडिएको उहाँको अनुभवलाई हामीले आजको the power सर्कलमा समेट्ने प्रयास गरेका छौँ। भदौ 24 गतेको आन्दोलनको क्रममा प्रदर्शनकारीहरूले उहाँको घरमा आगजनी गरे। सोही घटनामा जलेर समयमै उपचार पाउन नसक्दा चित्रकारले आफ्नो एउटा हात गुमाउनु परेको छ। संक्रमणका कारण हात काटिएपछि उहाँ ठूलो पीडामा हुनुहुन्छ। पूर्व प्रधानमन्त्रीको परिवारले समेत समयमा उपचार नपाएको यो घटनाले नेपालको स्वास्थ्य सेवाको भयावह वास्तविकता उजागर गर्छ। केही महिना भारतको दिल्ली स्थित एपोलो अस्पतालमा उपचार गराएर नेपाल फर्के पनि उपचार खर्च जुटाउन चित्रकारलाई समस्या परेको छ। शारीरिक पीडा त छँदैछ, आन्दोलनको कारण घर, किताब र सम्पूर्ण सम्पत्ति नष्ट भएकोमा चित्रकार चिन्तित हुनुहुन्छ। जेन्जी आन्दोलनमा युवा पुस्तालाई प्रयोग गरिएको उहाँको निष्कर्ष छ। बाहिरी तत्त्वहरूले नयाँ पुस्तालाई प्रयोग गरेर देशलाई ध्वस्त बनाउने प्रयास गरेको चित्रकारले बताउनुभयो। बाहिरी हस्तक्षेपले देशमा अराजकता फैलाउँदा आफू जस्तै निर्दोषहरू पीडामा परेको उहाँ सुनाउनुहुन्छ। जेन्जी विद्रोहले युवाहरूलाई सही दिशामा निर्देशित गर्न र देशको स्थिरताबारे सोच्न पर्ने सन्देश भने दिएको उहाँको ठम्याइ छ। आसन्न निर्वाचनलाई पनि अनुशासित र संयमित भएर गर्न सके आन्दोलनपछि मूलबाटो छाडेको संविधान पनि पुरानै लयमा फर्किने उहाँको अपेक्षा छ। बाहिरी प्रभावबाट बचेर देशको हितमा मतदान गर्न र अराजकताबाट टाढा रहन रविलक्ष्मी चित्रकारको युवा पुस्तालाई सुझाव समेत छ। उहाँका पीडा, सङ्घर्ष, अनुभव र सुझावबारे आजको the power सर्कलमा हामी चर्चा गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ? आज कस्तो छ स्वास्थ्य अवस्था?
स्वास्थ्य दिन पर दिन सुधार हुँदैछ।
सुधार हुँदैछ, यो खुसीको कुरा हो। हजुरको मुहारमा पनि खुसी देखिएको छ। त्यो जस्तो जेन्जी आन्दोलनले तपाईँलाई यो अवस्थामा पुर्यायो जो हामी कल्पना पनि गर्न सकेको थिएनौँ, झन् तपाईँहरूले त सोच्ने कुरै भएन। यो घटना कसरी घट्यो? तपाईँमाथि नै प्रहार कसरी गरियो जस्तो लाग्छ?
यस्तो घटना घट्ने भने हामीले अनुमानै थिएन। हामी घरैमा बसिरहेका थियौँ। अब हाम्रो कुनै केही बिगारेको पनि छैन, कसैको केही गल्ती गरेको पनि छैन। अनि घरमा नबसी कहाँ बस्ने? बसिरहेको छ, एक्कासी हुल मान्छे आयो, ढुङ्गा मुढा गर्न थाल्यो।
तपाईँले देख्नुभएको थियो आक्रमण गर्दै गरेको मान्छे कस्तो थियो, कसरी, कुन अवस्थामा आएको थियो, कसरी आएको थियो?
हेर्ने त चान्सै भएन नि। ढुङ्गा हानेको हानेको थियो।
तपाईँ चौथो तल्लामा हुनुहुन्थ्यो?
हजुर।
घर जल्दै गर्दा, जबकि तपाईँलाई अब यो जेन्जी मुभमेन्टपछि जो भदौको 23 गते आन्दोलन भयो, 24 गते विध्वंस भयो, देशै जल्यो, त्यो अवस्थामा तपाईँको घर पनि जल्यो, सँगै तपाईँ पनि जलिनु भयो, दुःखद कुरा हो। जस्तो त्यो समयमा के भनिएको थियो भने अकुत सम्पत्ति जो जसको छ खोजी खोजी जलाउनुपर्छ, सक्नुपर्छ भन्ने एउटा अभियान नै चलाइएको थियो नि त सामाजिक सञ्जालमा। सम्भवतः तपाईँले हेर्न पनि पाउनु भएन, बिरामी हुनुभयो, लगत्तै उपचार गर्न जानु पर्यो। जस्तो तपाईँको त अकुत सम्पत्ति भन्ने पनि त थिएन नि, जो घर बनिरहेको थियो तपाईँले ट्युसन पढाएर हुन्छ कि क्लास पढाएर हुन्छ कि दुःख सङ्घर्ष गरेर तपाईँले सरले मिलेर अब आफन्त इष्टमित्रको सहयोगमा घर बनाउनु भएको थियो। त्यो घरको जग्गा त अझै तपाईँको परिवारले दिनुभएको थियो, जो माइती पक्षले, होइन?
हजुर हो।
त्यो अकुत त थिएन, तर पनि जलाइयो।
जलाउनेले त्यो न्यु मात्रै पारे हो, त्यो अकुत सम्पत्ति उनीहरूले फेला पार्नु पर्यो नि, होइन?
तर अकुत थिएन नि त त्यो।
अकुत सम्पत्ति थियो, पुस्तक किताबहरू धेरै थिए होइन, त्यो त सम्पत्तिभन्दा पनि ठुलो कुरा हो, त्यही जलाइदियो नि। जलाउनु भनेको उनीहरूले त्यही हो, यो चाहिँ उहाँको अकुत सम्पत्ति भनेको पुस्तक हो, उहाँको पाण्डुलिपि हो, त्यही उहाँको अकुत सम्पत्ति नै जान्छ।
त्यो अकुत भन्दा पनि अझै अमूल्य सम्पत्ति भनौँ, पुस्तकहरू त अकुत हुन सक्दैन, अमूल्य सम्पत्ति हो नि त।
त्यही उनीहरूले भनेको अकुत भनेको हाम्रो निम्ति अमूल्य हो।
सरले अध्ययन गर्नुहुन्थ्यो, अध्ययनमा एकदमै रुचि राख्ने।
हजुर,
अब तपाईँ त स्वयं आफै अरूलाई अध्यापन गराउँदै आउनुभएको,
मेरो पनि किताब जल्यो हजुर, मेरो पनि सबै किताब जल्यो होइन,
केही बाँकी रहेन।
बाँकी छैन जस्तो छ, हेर्ने गए पनि छैन, सबै खरानी भइसक्यो।
अहिले पछिल्लो समय छ छैन हेर्नु भएको छैन। जस्तो यो जेन्जी मोमेन्टभन्दा अगाडि त तपाईँहरूको जीवन सुखद नै थियो, वैवाहिक जीवन भनौँ या आफ्नो व्यावसायिक जीवन भनौँ, कर्मक्षेत्र भनौँ, अब सरको राजनीति क्षेत्र भनौँ, सबै राम्रै चल्दै आइरहेको थियो। अब जेन्जी मोमेन्टले तहस नहस बनाइदियो तपाईँलाई, अहिले आज यस्तो अप्ठ्यारो परिस्थितिमा ल्याइदियो, अब कसरी भन्ने। जस्तो यो मोमेन्ट पछिको यो अहिले जुन जीवन तपाईँले बिताइरहनु भएको छ, यो र सरसँग सुरुवातमा भेट्दै गरेको त्यो अवस्था कसरी सम्झनु?
अब भेट्दाखेरि हामी सबै राजनीतिसँग नजिक थियौँ, त्यही कारणले भेट भयो। त्यसपछि अब राजनीति र व्यवसाय सँगै गयौँ होइन।
मिलाएर अगाडि बढ्नुभयो।
पछि घरको जिम्मेवारी मैले हेरेँ, उहाँ राजनीति क्षेत्रमा लाग्नुभयो।
तपाईँ आफ्नो कर्मक्षेत्रमा निरन्तर रूपमा कुनै पनि राजनीतिक पदको कुनै मोह पनि नराखिकन, लोभ नगरिकन तपाईँले आफ्नो क्षेत्रलाई अगाडि बढाइरहनु भएको हो।
हजुर हजुर हो,
राजनीति त गर्नुभयो, सुरुवाती अवस्थामा भेट्नुभयो त्यहीँबाट सरलाई।
हजुर हो
थोरै आज सम्झिनु पर्दा तपाईँको त्यो सुरुवाती अवस्थामा जो सरसँग भेट भयो त्यो अवस्था कस्तो थियो? तपाईँको प्रेम विवाह हो,
हो।
कसरी सम्झिनुहुन्छ त्यो पललाई?
अनि राजनीति गर्दाखेरि अब विभिन्न मिटिङ सिटिङ क्लास हुन्थ्यो होइन, त्यस बेला त्यसै बेला भेट भएको हो।
भेटघाट हुँदा हुँदै माया बस्यो, बिहे गर्नुभयो।
हजुर
आज कति वर्ष भयो तपाईँहरू सँगै हुनुभएको?
भयो, 39 सालमा बिहे भयो, त्यसपछि अहिलेसम्म सँगै हो।
झन्डै 42-43 वर्ष भइसक्यो।
हजुर भयो।
आजको दिन त तपाईँले एकदमै सङ्घर्ष गरिरहनु भएको छ, शरीरको ठाउँ ठाउँमा दुखाइ छ, घाउ छ, चोटपटक छ, देश सँगै रोइरहेको छ। यो अहिले पछिल्लो समयको अवस्थालाई, जेन्जी मोमेन्ट पछिको अवस्थालाई, अब हामी इलेक्सनको नजिक नजिक पनि छौँ, जेन्जी मोमेन्ट पछि र अब इलेक्सन हुने तयारी छ नि त फागुन 21 गते, तपाईँले कसरी हेरिरहनु भएको छ? अब देश कतातिर जाला, के होला? अहिले त भोट हाल्ने हामी मात्रै हुन्छौँ कि जस्तो पनि छ नि त, सबै घर घरबाट उम्मेदवारी दर्ता गरिरहनु भएको छ, टिकट लिइरहनु भएको छ, सबै निर्वाचनमा आइरहनु भएको छ, पत्रकारदेखि मोडलिङ सेक्टरबाट, बिजनेस सेक्टरबाट, के होला अब?
त्यही त सबैलाई सांसद बन्न रहर भएछ होइन, पोलिटिकल पार्टी बनाउँदै अब पोलिटिक्समा कहिले नलागेको मान्छे पनि पोलिटिकल पार्टीको रूपमा अगाडि आएर चुनावमा भाग लिँदैछ। चुनाव भाग लिनु भनेको नराम्रो कुरा त होइन होइन, विभिन्न मान्छे विभिन्न इच्छा स्वार्थ होला होइन। अब चुनाव अब यो अहिले आउने पार्लियामेन्ट एउटा स्ट्रङ पार्लियामेन्ट हुँदै हुँदैन, हङ पार्लियामेन्ट हुन्छन्, कसैको पनि बहुमत आउन गाह्रो छ, आउँदैन भन्न पनि सकिँदैन होइन। तर धेरै पार्टीले धेरै भोटहरू धेरै ठाउँमा डिभाइड हुने भयो, विभाजन हुने भयो।
अब गाह्रो हुन्छ राज्य चलाउनलाई।
गाह्रोबाट सजिलोमा ल्याउनु पऱ्यो नि। पोलिटिसियनहरूले काम के हो त, गाह्रो त जहिलेको अवस्थामा पनि गाह्रै हुन्छ नि, त्यसलाई सजिलो बनाएर नयाँ ढङ्गले यसो विचार गर्नु पऱ्यो, ल्याउनु पऱ्यो।
भनेपछि अब हुने इलेक्सन जुन फागुन 21 गते भनिएको छ, यो इलेक्सनमा जति इलेक्टेड भएर आउनुहुन्छ उहाँहरूले देश राम्रोसँग हाँक्न सक्नुहुन्छ भन्नेमा तपाईँलाई विश्वास छैन?
हजुर, अब राम्रो मान्छेको बहुमत भयो भने हाँक्न सकिन्छ, छ नि, सम्भावना नभएको पनि होइन।
अवश्य सम्भावना छ। हो।
अब जनताले चिन्नु पऱ्यो कस्तो मान्छेलाई भोट दिने भन्ने कुरा, त्यही अनुसार हुन्छ, जनताको मत अनुसार हुन्छन्। राम्रो मान्छेहरूको मात्रै बहुमत आउँछ भन्न पनि गाह्रो छ, आउँदैन भन्न पनि गाह्रो छ होइन। त्यसैले अब जुन राम्रो मान्छे आयो उनीहरूले संसदलाई सही ढङ्गले अगाडि बढाउनु पऱ्यो, बाह्य हस्तक्षेपबाट देशलाई मुक्त गर्नु पऱ्यो। यो सबै आन्दोलन जुन भएको छ यो देशभित्रको होइन, देश बाहिरबाट आएको हस्तक्षेप हो।
तपाईँले यति गर्दै गर्दा पनि आफै जलेर यो अवस्थामा पुग्नुभयो, सारा सम्पत्ति जल्यो, केही पनि बाँकी छैन भनिसक्नुभयो। यो हुँदै गर्दा पनि यो जेन्जीले गरेको होइन, यो जेन्जीको मुखुन्डो लगाएर आएकाहरूले गरेका हुन् भनेर भन्नुभएको थियो।
हजुर हो, जेन्जी उनीहरू त अब
जेन्जी भाइ बहिनीले यो गर्नै सक्दैन भनेर पनि भन्नुभएको थियो।
उनीहरू के आधार छ त? उनीहरू केमिकल फ्याल्ने के कहाँ ट्रेनिङ लिएको छ त? स्कुल पढिरहेको बच्चाहरूले घर घरमा गएर ठाउँ ठाउँमा गएर केमिकल यसरी फ्याल्नुपर्छ घर, उनीहरूको भावना त्यो हुँदै होइन नि। उनीहरू त्यो यो जुन आन्दोलनमा गएकाहरू उनीहरूले देशमा सुशासन आओस्, भ्रष्टाचारको अन्त्य होस् भनेर गएका हो। उनीहरूको भावनाको हाम्रो विरोध गर्नुपर्ने कुनै कुरै छैन। राम्रो भावनाले आएको हो। यो उनीहरूको कलिलो मनमा देशलाई बचाउनुपर्छ भन्ने भावनाले आएको हो। तर उनीहरूको जुन आन्दोलनको पछाडि के छ भन्ने कुरा उनीहरूले जानेन। उनीहरूको भावनाको हाइज्याक भयो अनि खराब मान्छेले अब विभिन्न तत्त्वहरूले यसलाई प्रयोगमा ल्यायो। त्यही न्यु पार्ने काम चाहिँ जेनजीको भाइ बहिनीहरूले लगाएको हो कि उनीहरूमाथि उनीहरूको बलिदान गरेको पनि ती विदेश तत्त्वहरूले नै हो, गराएको हो नि त।
जेनजीले जुन भदौ 23 गते हो,
हो नि, किन होइन? उनीहरू अगाडि नल्याएको भए उनीहरूको आन्दोलनको न्यु त हुँदैन थियो। धेरै मान्छे मऱ्यो, स्कुलको भाइ बहिनीहरूलाई मार्यो भनेपछि मान्छेको सहानुभूति बटुल्नको निम्ति पनि त्यो गराएको हो। अपराधी त सबभन्दा अपराधी त बाहिर बसेर जुन नेपालको निम्ति गेम खेलिरहेछ नि उनीहरू हो नि। उनीहरूले त्यो हत्यारा त उनीहरू हो। भाइ बहिनी त्यस्तो ल्याउनु हुँदैन थियो नि। उनीहरूको कलुषित भावना, कलुषित विचारको निम्ति ती अबोध स्कुलमा पढ्ने भाइ बहिनीहरूले ल्याउनु हुँदैन थियो नि।
अहिले पछिल्लो समय यो पुराना दलहरूलाई पत्ता साफ गर्नुपर्छ भनेर लागिरहनु भएको छ, जो हामी नयाँ वैकल्पिक शक्तिका रूपमा हामी उदाएका छौँ भनेर जो जति नयाँ दलहरू जेन्जी मोमेन्टपछि जेन्जीहरू भाइ बहिनीले पनि नयाँ दल दर्ता गर्नुभयो, पुराना दलबाट ठाउँ नपाएर गएकाहरूले पनि आफ्ना आफ्ना सङ्गठन बनाउनु भयो, पछि दल दर्ता गर्नुभयो। उहाँहरूले के भन्नुहुन्छ भने सरकारमा जेन्जी मोमेन्टको अन्तिम समयसम्म पनि सरकारमा एमाले र कङ्ग्रेस थियो, उनीहरूले नै गर्दाखेरि यो सब भएको हो भनेर आरोप लगाइरहेको छ नयाँ दलहरूले। यसमा तपाईँलाई के लाग्छ?
अब पार्टीहरूको गल्ती छैन भन्नु त मिल्दैन। गल्ती नगरेको भए यस्तो अवस्था पनि आउँदैन। उनीहरूले देशमा के शान्ति सुरक्षा के छ, विदेशी तत्त्वहरूले कसरी खेलिरहेछ भन्ने उनीहरूले वास्तै गरेन होइन।
हो हो
अब त्यस पार्टीभित्रका पनि कति मान्छे विदेशीबाट प्रभावित भएका होलान्, त्यसले गर्दाखेरि यस्तो घटना घटेको हो।
हो
अब भाइ बहिनीहरूलाई जे सिकायो त्यही भन्ने त हो नि। उनीहरूले पोलिटिक्समा भर्खर भर्खर इन्ट्रेस्ट राखेको हो, उनीहरू अध्ययन नै गर्न बाँकी छ, त्यही कारणले हो।
केही थाहा नै हुँदैन। जस्तो आजको दिनमा आउँदै गर्दा कति पीडा छ त्यो तपाईँलाई थाहा छ, हामी बाहिरबाट हेर्नेलाई त कति गाह्रो भयो होला जस्तो लाग्छ, मन भक्कानिन्छ। अझ मलाई पर्सनल्ली चाहिँ के लाग्थ्यो भने यो जेन्जी मोमेन्ट भयो हो, यति धेरै घटना घट्नु हुँदैन थियो, हामी सरसल्लाह गरेर पनि त अगाडि बढ्न सक्थ्यौँ होइन। तर यो जो तपाईँको अवस्था आइदियो, जो राजनीतिमा आजसम्म कुनै पनि लोभ लालच नगरिकन आफ्नै कर्म गरेर खाइरहेको एउटा महिलामाथि यसरी प्रहार भयो, अझ कति समाचारहरूले गलत समाचारहरू आइदिए कति मिडियाहरूबाट, मृत्यु भयो, यस्तो भयो त्यस्तो भयो भनेर त्यो दुःख लाग्यो। आज हाम्रै अगाडि बसेर बोलिरहनु भएको छ, यो कुराले हामीलाई सुन्दा कति पीडा भयो, तपाईँलाई भोग्नेलाई अझ बढी पीडा हुन्छ, हामी कसै भन्नै सक्ने अवस्था छैन। जस्तो आफ्नो श्रीमानले राजनीति नगरिदिएको भए आज मेरो अवस्था यो हुँदैन थियो होला भन्ने कल्पना कुनै दिन आयो?
त्यो कुनै दिन पनि आएन। उहाँ पनि राजनीतिमा लागेको हुनाले नै हाम्रो विवाह भएको हो होइन। म पनि पहिला राजनीतिमा इन्ट्रेस्ट राख्थेँ, त्यस्तो भावना आउने भएको भए त विवाह नै हुँदैन नि।
राजनीतिमै लाग्दै गर्दा दुईजनाको भेट भयो, प्रेम भयो, बिहे भयो, आज यो ठाउँसम्म आउनुभयो।
हजुर।
यो अवस्थामा पनि राजनीतिप्रति घृणा छैन तपाईँको?
राजनीति बिना त देशै चल्दैन होइन। घृणा गर्ने त कुरै छैन नि। खराब राजनीति पो घृणा गर्ने हो नि हामीले। सही राजनीति नभइकन देश त विकास न विकास हुन्छ, न देशको केही प्रगति हुन्छ, हुँदै हुँदैन नि।
हो, सामान्य त राजनीति चेत हामी नेपाली सबैमा छ स्वभावै।
नीतिहरूको पनि मेन नीति राजनीति नै हो नि। त्यो नीति नै सही हुनु पर्यो। त्यसमा लाग्दाखेरि त्यो हाम्रो
कहिले तपाईँको मन मस्तिष्कमा यो कुराले छोएन है?
छैन, किन छैन राम्रो।
सरसँग
उहाँले जुन राजनीति गर्नु त्यो मेरो पनि त इच्छा हो नि त।
हो, इच्छा भएरै आज राजनीतिलाई देशको नीति हो, यो सही हुनुपर्छ, सही तरिकाले गरिनुपर्छ भनेर तपाईँ यो अवस्थामा पनि साथ दिइरहनु भएको छ राजनीतिलाई।
हजुर।
जस्तो तपाईँ आफूले त पीडा भोग्नुभयो, युवा पुस्ताले उठाएको, जेन्जी पुस्ताले उठाएको यो आवाज थियो भदौ 23 गते, जुन भ्रष्टाचार विरुद्धको आवाज, सामाजिक सञ्जाल विरुद्ध लगाइएको प्रतिबन्ध खुल्ला हुनुपर्छ भन्ने आवाज थियो। तर 24 गते त्यो आवाज नितान्त आवाज रहेन, देश चल्यो, तपाईँले पीडा भोग्नु पर्यो। युवाकै कारणले तपाईँले पीडा भोग्दै हुनुहुन्छ। अब यो जेन्जी पुस्तालाई भनौँ या युवा पुस्तालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
युवा पुस्तालाई अब देशको राम्रोसँग अध्ययन गर्नु पर्यो होइन। कसैको हावामा लाग्नु भएन राजनीतिमा आउनु इन्ट्रेस्ट जाग्नु भनेको राम्रो कुरा हो, तर राजनीतिलाई सही ढङ्गले बुझ्नु पर्यो। उहाँले जुन ढङ्गको जुन विचार, एउटा भावनालाई मात्रै राजनीति सफल हुँदैन। राजनीति लाग्नु भनेको सम्पूर्ण कुराको अध्ययन गर्नुपर्छ। विकासको निम्ति के गर्ने होइन, देश चलाउने कस्तो नीति हुनुपर्छ, देश सुहाउँदो नीति छ कि छैन, देशमा कस्तो खालको विकासको मोडल हुनुपर्छ विचार गर्नुपर्यो। उहाँहरूको भावना अस्ति आएको भावना भनेको भ्रष्टाचार उन्मूलन गर्नुपर्छ, त्यो सही कुरा हो। अनि सुशासन हुनुपर्छ, देशमा सुशासन छैन, त्यसको विरुद्ध गर्नु, त्यति मात्रै राजनीति सीमित त हुँदैन नि। त्यो त एउटा भावनाको अभिव्यक्ति मात्रै भयो।
कुरा रह्यो। हो।
उहाँले राजनीति अब सिक्दै जानुपर्छ। राजनीतिमा आउनु भनेको नराम्रो कुरा होइन, त्यो भावना मात्रै बगेर राजनीति सफल हुँदैन। त्यसको निम्ति उहाँले गम्भीर भएर अध्ययनै गर्नुपर्छ।
अध्ययन गरिसकेपछि मात्रै राजनीतिमा आउनुपर्छ,
होइन, आउँदा आउँदै राजनीति सिक्ने हो नि, अध्ययन गर्नु सिद्ध्याएर त्यही त नि।
सँगसँगै अध्ययनलाई पनि अगाडि बढाउनु पर्यो।
अध्ययन त कहिले सकिन्छ र? बुढेसकालसम्म अध्ययन गर्नै पर्छ होइन। देशको त समय त परिवर्तन भइ नै रहन्छ नि, त्यो अनुसार राजनीति पनि समय अनुकूल त परिवर्तन गर्नुपर्छ। उहाँहरू सिकेर आउने भन्ने होइन, आउँदा आउँदै सिक्नु पर्यो नि, अध्ययन गर्नु पर्यो।
सिक्दै अगाडि बढ्नु पर्यो।
आफूभन्दा अग्रजहरूको अनुभवलाई उहाँले लिनु पर्यो। जेनजी मात्रै भनेर त हुँदैन, उहाँभन्दा अग्रजहरूले के बुझ्यो कसरी गर्यो त्यो पनि त सिक्नु पर्यो, मार्गदर्शन लिनु पर्यो नि।
अग्रजबाट अनुसरण गर्न सक्नुपर्छ।
नभए त के इतिहासै हामीले बिर्सिएर गएर त भएन नि।
हिजो ढुङ्गा हान्दै राजनीति गर्नुभएकोले त केही सिक्नु भएको छ नि त। ग्राउन्डमा बसेर ढुङ्गा हान्दै विद्यार्थी राजनीतिबाट सुरु गर्नुभएको, आजसम्म जो शीर्ष दलहरू भनिन्छ कङ्ग्रेस, एमाले, माओवादी, उहाँहरूबाट केही सिक्नुपर्छ नयाँ दलहरूले पनि।
सिक्नुपर्छ नि, त्यो इतिहासबाट सिक्नु त निरन्तर हुनैपर्छ।
हो। जस्तो त्यो आगलागी भइरहेको थियो, तपाईँको घर जलिरहेको थियो, सरले एउटा शब्द बोल्नुभएको थियो क्या, म परिवारसँगै जलेर मर्छु भन्नुभएको थियो। त्यति बेला त्यो आवाज तपाईँले प्रत्यक्ष रूपमा सुन्न पाउनु भएन?
त्यसमा म बेहोसमा थिएँ होला नि। उहाँले कहाँ त्यहाँ के अरे कहाँ बोल्नुभएको ठ्याक्क मलाई थाहा भएन। म त एकैछिनमा आगो बल्छ भन्ने अनुमान भएको भए त हामी जसरी पनि बाहिर आउँथ्यौँ होला नि त, सेफ ठाउँमा जाने गइन्थ्यो होला। ढुङ्गा मुढा भएछ अब जान्छ ढुङ्गा मुढा गरेर भन्ठाने होइन।
ढुङ्गा मुढासँगको डरले तपाईँ ज्यान जोगाउन भित्रै बस्नुभयो, तर आगोले सक्यो।
एक्कासी धुवाँ निस्क्यो। धुवाँ पनि त्यो साधारण धुवाँ जस्तो होइन, एकदम पोल्ने खालको। धुवाँको भित्र पनि आगो बलिरहेको थियो। अनि धुवाँले जस्ट टच गर्दाखेरि मेरो हात जलेको हो। अनि त्यसपछि सास फेर्न गाह्रो भएर त्यहीँ बेहोस भएको हो।
लागेन त्यो ढुङ्गासँग नडराएर बरु म बाहिर निस्केको भए आज यो अवस्था आउँदैन थियो कि?
थियो नि, त्यो आगो बल्छ भने हाम्रो अनुमानै थिएन नि। ढुङ्गा हान्छ होला अनि त्यसो जान्छ होला भन्ठाने नि।
सामान्यले लिनुभयो।
त्यो जलाउने त हाम्रो जलाउने कारणै थाहा छैन किन जलाएको हो हाम्रो, त्यही त।
अब यत्तिकै जल्यो सकियो, केही कारण बिना कारण नै जल्यो नि त। अब यो विषयमा भ्रष्टाचार गरेको थियो या पैसा गरेको थियो, सम्पत्ति गरेको थियो, केही गरेको थियो भनेर केही प्रमाण दिएको भए यसरी गरेछ भनेर तपाईँहरूलाई पनि चित्त बुझाउने एउटा बाटो हुन्थ्यो होला।
त्यही त नि।
त्यो पनि भएन, यत्तिकै जलाइयो। अब यसरी चित्त बुझाउनु पर्यो, सिङ्गो देश जल्यो, अब हाम्रो पनि जल्यो भनेर चित्त बुझाउने बाहेक अरू
त्यो जलाउनेहरूलाई सम्पत्तिभन्दा पनि के अरे महत्त्वपूर्ण पुस्तकहरू भयो होला नि त। अनि सम्पत्ति छैन भन्दा पनि त्यो पुस्तक जलाउनु के आधार त? छिमेकीहरूको अनुसार 3 दिनसम्म जलाउन आएको थियो अरे। त्यो पुस्तक जलाउनु कुनै कारण छ त?
छैन नि।
अनि
पुस्तक त जलाउन भन्दा बरु लगेर पढेर फेरि फिर्ता ल्याइदिएको भए राम्रो हुन्थ्यो, होइन?
हुन्थ्यो नि। पुस्तक जलायो, हाम्रो भएको लुगाफाटा जलायो, घरै जलायो, पुरै नि,
सबै जलायो, श्री सम्पत्ति जे थियो सबै सकियो, त्यो पनि अकुत सम्पत्ति भनेर बदनाम गरेर जलाइयो।
एउटा धागो पनि छैन नि, सबै जलायो नि। त्यही त नि।
अब बाँकी जिन्दगी त लामो छ, कसको कति दिनसम्म थाहा छैन। अब जति बाँचिन्छ बाँकी अब भविष्यकै लागि त हो नि, भोलिका दिन भनेको हाम्रो भविष्य हो आजको लागि। जस्तो भविष्यमा अब तपाईँको सबैभन्दा ठुलो सपना के छ, म यो गर्न पाए हुन्थ्यो भन्ने केही छ?
भविष्यमा त हेर्दै जानुपर्छ। उपयुक्त काम त हामी गरिहाल्छौँ नि। विभिन्न क्षेत्रमा त अब लाग्न सकिहाल्छ। देशको निम्ति केही त गर्नु बाँकी नै छ नि अझै, परिवारको निम्ति
समाजसेवा गर्ने तपाईँको मन, तपाईँको रहर र तपाईँले गर्दै पनि आइरहनु भएको थियो पहिला।
त्यो परिस्थिति अनुसार गर्ने कुरा हो। त्यो समाजसेवा गरिन्छ या छैन, अलिक बनाएको छैन।
अब मैले यही गर्छु भन्ने, अब आफ्नो श्रीमान राजनीतिमा नफर्किए हुन्थ्यो भन्ने छ कि छैन?
झन् लाग्नुपर्छ नि। देशको राजनीति बिग्रेको बेलामा उहाँले विश्राम लिनु भन्ने कुरै भएन नि।
विश्राम लिनु भएन, अझै बलियो र दरिलो भएर राजनीतिमा लाग्नुपर्छ।
भएन। त्यही त नि, सही राजनीतिलाई अगाडि बढाउनुपर्छ।
सही राजनीति भनिरहनु भएको छ। आजसम्म तपाईँको श्रीमानले कतै गलत राजनीति गरेको जस्तो तपाईँलाई कहिले महसुस भयो जीवनमा?
भएको छैन मलाई,
भएको छैन।
छैन। अझ उहाँको योगदान चाहिँ हुनुपर्छ नेपालको राजनीतिमा, त्यही लाग्छ।
अब बाँकी जिन्दगी अब लामो छ, कहिलेसम्म जान्छ न मेरो थाहा छ न तपाईँको थाहा छ, हामीलाई कसैको थाहा छैन। अब भोलिका दिनहरूमा तपाईँको स्वास्थ्य अझै तीव्र रूपमा सुधार हुँदै जाओस्, हाम्रो तर्फबाट शुभकामना पनि तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ। आफ्नो स्वास्थ्य अवस्थाको यो कठिन परिस्थितिको सँग तपाईँ जुधिरहँदै गर्दा पनि बागमती टेलिभिजनलाई यो अमूल्य समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद छ। हुन्छ, नमस्ते।